यो फाइनल खेल सुरुवात भइसकेको छ। बनेपा भर्सेस मण्डन देउपुरको यो फाइनल खेल जिल्ला खेलकुद विकास समितिको कबड हलमा भइरहेको छ। अहिले बनेपा रेडको लागि गएको छ। यस अगाडिको महिला फाइनलमा 5 खल्ला पराजित गर्दै बनेपा विजयी भएको थियो भने अहिले पुरुष फाइनल खेल चलिरहेको छ। जर्सी नम्बर 5 का खेलाडी निकै उत्कृष्ट। 51का खेलाडी साजन अहिले म्याट बाहिर पुगेका छन्। केही समस्यामा देखिन्छन् जर्सी नम्बर 3 का खेलाडी पुकार बोगटी, केही समस्यामा देखिन्छन् पुकार। राष्ट्रपति रनिङ सिल्डको फाइनल खेल मण्डन भर्सेस बनेपाको यो हामी जिल्ला खेलकुद विकास समितिको कबड हलमा। अहिले बनेपाका क्याप्टेन तथा मेन प्लेयर नै इन्जर्डको अवस्थामा रहेका छन्। केही समस्यामा देखिन्छन् पुकार। यस अगाडिको प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्डमा पनि यही टिमले प्रतिनिधित्व गरेको थियो काभ्रे जिल्लाको लागि र विजय पनि भएको थियो। प्रशील रेडका लागि गएका छन् बनेपाबाट। मण्डन देउपुरको राम्रो समर्थकको साथ पाइरहेको छ। मण्डनबाट रेडका लागि गएका छन्। कोसिस र सफल। समीर गल्ती गर्न पुगे यहाँ। समीर यहाँ टाइम आउट लिएका छन् टिम कोच निखिलले। अनि यस अगाडिका अघिल्लो राष्ट्रपति रनिङ सिल्डमा बनेपाको क्याप्टेन पनि रहेका थिए। उनको नेतृत्वमा रहेको टिम बनेपा नगरपालिका विजयी भइसकेको छ महिला टिम भने पुरुष टिमको अब फाइनल खेलिरहेको छ। मण्डन 1 बनेपा 1 र टाइम आउट समाप्तपछि प्रशील रेडका लागि गएका छन् बनेपाका। आफ्नो स्किल देखाउँदैछन् यहाँ। बोनसको लागि सरी टचका लागि अपिल गरेका थिए र सफल पनि 1 पोइन्ट बनेपा। जर्सी नम्बर 51का खेलाडी साजन रेडका लागि मण्डन देउपुर नगरपालिकाबाट। टचको अपिल गरिरहेका छन् यहाँ साजन र जर्सी नम्बर 6का खेलाडी रिजन आउट भइसकेका छन्। मण्डन देउपुरको राम्रो समर्थनको साथ पाइरहेको छ मण्डनले। फेरि पनि रेडका लागि गएका छन् प्रशील। के उनी सफल भए? टाइम आउट लिएको छ यहाँ। र यहाँ रेडर सेभ 1 अङ्क बनेपालाई। रेफ्रीको रूपमा रोजिना र रोहनले यो खेल खेलाइरहनु भएको छ। जर्सी नम्बर 67का खेलाडी शीतल अहिले रेडका लागि उनी क्याप्टेन पनि रहेका छन् मण्डनका। यहाँ प्रशीललाई म्याच बाहिर राख्दै र जर्सी नम्बर 2का खेलाडी रेडका लागि गएका छन् अहिले बनेपाबाट। आफ्नो स्किल प्रदर्शन गरिरहेका छन् यहाँ। र निकै राम्रो डिफेन्स बनेपाको अहिले।
समर्थकहरूको पनि साथ पाइरहेको छ बनेपा नगरपालिकाले। 3-4 को अवस्था छ अहिले स्कोर, बनेपा 4। प्रशील सफल पनि र अङ्क पनि बनेपाकै खातामा। यस अगाडिको काभ्रे कबड्डी लिगमा पनि अनि काभ्रे कबड्डी एकाडेमीको टिमबाट खेलेका थिए। शीतल जारी छन् अनि कप्तान पनि हुन् र अपिल गरिरहेका छन् र यहाँ खेलाडी प्रणित आउट भइसकेका छन्, जसमा 9का खेलाडी प्रशील रेडका लागि गएका छन्। बोनस पोइन्ट बनेपा, फेरि पनि रेडका लागि गएका छन् शीतल। 4-7 को अवस्था रहेछ अङ्क। एक अङ्क थप्दै मण्डन, फेरि पनि प्रशील, जर्सी नम्बर 9 का खेलाडी प्रशील रेडका लागि, जुन मेन रेडरको रूपमा पुकार रहने गर्थे भने उनी अहिले इन्जुरीका कारण बाहिर छन्, म्याट बाहिर। यहाँ कोसिस जारी छ तर निकै राम्रो डिफेन्स थियो मण्डन देउपुर नगरपालिकाको र अहिले भने प्रशील आउट भएका छन्। Raider out, 1 point Mandan. पुकारको केही समस्या छ हातमा र उनी मैदान बाहिर छन्, अहिले म्याट बाहिर छन्। र यहाँ टाइम आउट लिएको छ बनेपाले। राष्ट्रपति रनिङ सिल्ड अन्तर्गतको यो फाइनल खेल बनेपा भर्सेस मण्डन देउपुर। 6-7 को अवस्थामा रहेको छ अङ्क, मण्डन 6 बनेपा 7, करिब 4 खेलाडीमा छ बनेपा। समीर रेडका लागि जाँदैछन्। जसमा 7 का खेलाडी समीर बनेपा नगरपालिकाबाट। किक र आउट, सफल भएका छन् समीर, अङ्क ल्याएका छन् टिमका लागि। रेडका लागि फेरि पनि शीतल, बोनस पनि छैन। अब 5 खेलाडीमा छ बनेपा, बोनस रहने छैन। रनिङ ह्यान्ड टचको कोसिस थियो, त्यो उनी सफल भए। रनिङ ह्यान्ड टचको अपिल गरिरहेका थिए र उनको अपिल मात्रै रह्यो। फेरि पनि रेडमा गएको छ समीर, किक र सफल समीर। जर्सी नम्बर 7 का खेलाडी समीर सफल भएका छन्। लगातार दुई पटक किकबाट अङ्क प्राप्त गर्दै दुई रेडमा रहेको छ मण्डन देउपुर। बोनस लिइसकेका छन् उनले, कप्तान शीतल। र अङ्क मण्डनको खातामा। 7 अङ्क मण्डनलाई, 1 अङ्क हो। र फेरि पनि मण्डन रेडको लागि गएको छ। केही टेक्निकल एरर देखिएको थियो स्कोर सिटमा, अहिले मिलिसकेको छ। बोनस पनि रहेको छैन, बोनस पनि छैन, भित्र राखेर खेलाउनु पर्ने हुन्छ।
मसल जाने जस्तो मसल बार केही समस्यामा देखिन्छन् यहाँ, उनलाई बाहिर लगिँदैछ। शीतल रेडका लागि मण्डन देउपुर नगरपालिकाबाट र सफल अङ्क 9-9 बनाएको छ यहाँ मण्डनले। फेरि पनि रेडमा समीर। 9-9को अवस्थामा रहेको छ अङ्क। यो फाइनल खेल राष्ट्रपति रनिङ सिलको काभ्रे जिल्लाको। फेरि समय लिएर खेलिरहेका छन् यहाँ। अब रेडका लागि फेरि पनि समीर आफै गएका छन्, जर्सी नम्बर 7का खेलाडी समीर। त्यो हटाइ रेड रहेको छ उनका लागि। के अङ्क ल्याउनु पर्ने हुन्छ कि त bonus? Raider out, 1 point. Half time change the court. 10-9को अवस्थामा मण्डन देउपुर नगरपालिका 10, बनेपा 9। Half time. राष्ट्रपति रनिङ सिल काभ्रे जिल्ला राष्ट्रपति रनिङ सिलको यो फाइनल खेलको हाफ टाइम पछिको यो फाइनल खेल सुरु हुन गइरहेको छ। रेडका लागि गएको छन् बनेपाबाट जर्सी नम्बर 8का खेलाडी असिम, जर्सी नम्बर 66का खेलाडी शीतल फेरि पनि रेडका गएका छन्। सुपर ट्याकलको मौका छ यहाँ बनेपालाई। एक अङ्कले पछाडि परिरहेको छ बनेपा। किक ट्राई गरेका थिए तर सफल पनि रहन सकेनन् शीतल। उनी कप्तान रहेका छन्, अपिल गरिराखेका छन् उनी, तर अपिल अपिलमै सीमित। फेरि पनि रेडका लागि असिम। हाफ टाइम आउट। 10-9को अवस्थामा छ खेल। मण्डन 10, बनेपा 9। टाइम आउट सकिएको छ। फेरि पनि शीतल रेडका लागि। 11-9को अवस्था छ। अङ्क बनेपालाई, अङ्क बनेपालाई। फेरि पनि शीतल बनेपाका मण्डन देउपुरका क्याप्टेन सुपर ट्याकल रहन्छ। जर्सी नम्बर 9का खेलाडी प्रशील रेडका लागि बनेपा नगरपालिकाबाट। 12-10को अवस्थामा रहेको छ खेल। बनेपा 10, मण्डन 12।
वाइज कबड्डी फाइनल, राष्ट्रपति रनिङ सिल्ड अन्तर्गतको wise kabaddi final. Hand hand touch र सफल प्रशीलले अङ्क बटुलेका छन् बनेपाका लागि। अङ्क 11-12 को अवस्थामा। फेरि पनि शीतल मण्डनका क्याप्टेन रेडका लागि सुपर ट्याकल अन छ र अङ्क भने फेरि पनि मण्डनलाई। निकै राम्रो समर्थन पाइरहेको छ यहाँ मण्डनले र उत्कृष्ट खेल पनि देखाइरहेको छ बनेपाको लागि। रेडमा गएका छन् प्रशील र टचको अपिल गरिरहेका थिए र सफल अङ्क फेरि बनेपालाई नै। बनेपा 12 मण्डन 13। निकै रोमाञ्चक अवस्थामा रहेको छ यो फाइनल खेल। राष्ट्रपति रनिङ सिल्ड अन्तर्गतको यो फाइनल खेल बनेपा भर्सेस मण्डनमा निकै रमाइलो अवस्थामा रहेको छ खेल। शीतल मण्डन देउपुरका क्याप्टेन पनि रहेका छन् र फेरि पनि असीम रेडका लागि जर्सी नम्बर 9का खेलाडी बोनसका लागि ट्राई गरेका थिए र बोनस सफल पनि र बोनस प्राप्त गर्दै 13-13को अवस्थामा पुगेको छ यो फाइनल खेल। फेरि पनि शीतल रेडका लागि फेरि पनि 3 खेलाडीमा रहेको छ बनेपा।
बोनस पोइन्टले बनेपा जितेको रहेछ, बुझ्यौ? बोनस पोइन्ट के बोनस कम्पिटिसन छ अरे नि बाटो चल्छ।
र अङ्क भने सरी मण्डनको लागि 14-13को स्थितिमा छ खेल। बनेपा एक अङ्कले पछाडि रहेको छ। असीम टचको अपिल गरिरहेका छन् असीम र पक्कै पनि अङ्क रहेको छ बनेपालाई नै। बनेपाले एक अङ्क प्राप्त गरेको छ। फेरि पनि अङ्क बनेपालाई नै। जर्सी नम्बर 67का खेलाडी शीतल
काभ्रे
ट्याकल समीर र सफल समीर यहाँ निकै राम्रो एङ्कल होल्ड गरेका थिए यहाँ समीरले र अङ्क पनि बटुलिसकेका छन्। 2 अङ्क जोडेको छ यहाँ बनेपाले। सुपर ट्याकल र अब बनेपाको समर्थकहरू हौसला दिइरहेका छन्। केही समय अगाडिसम्म मण्डनको अग्रता थियो भने अब फेरि पनि 2 अङ्कले बनेपा अगाडि छ र टाइम आउट सकिएको छ। खेलाडी परिवर्तन गर्दैछ यहाँ 43 नम्बरका खेलाडीलाई, 43 नम्बरका खेलाडी एडिक निकाल्दै मण्डन। करिब 5 मिनटको समय बाँकी रहेको छ फाइनल खेलमा। 14-16को स्थिति, करिब 5 मिनटको समय बाँकी। प्रशील रेडका लागि जर्सी नम्बर 9का खेलाडी रेडर आउट र अङ्क मण्डनलाई। गल्ती गर्न पुगे यहाँ प्रशील र अब फेरि पनि रेडका लागि जर्सी नम्बर 51का खेलाडी साजन गएका छन्। पक्कै पनि जर्सी नम्बर 5का खेलाडी प्रणित म्याट बाहिर। अब रेडका लागि गएका छन्, जाँदैछन् समीर। निकै उत्कृष्ट खेल 2 अङ्क प्राप्त गरेको छ यहाँ। करिब 4 मिनटको समय बाँकी रहेको छ। अब 16-18 को अवस्था छ। जर्सी नम्बर 51 का खेलाडी साजन रेडका लागि मण्डनदेवपुर नगरपालिकाबाट करिब 4 खेलाडीमा रहेको छ बनेपा। निकै उत्कृष्ट खेल देखाइरहेको छ मण्डनदेवपुर नगरपालिकाले। डिफेन्डिङ च्याम्पियन रहेको छ बनेपा। अघिल्लो पारी राष्ट्रपति रनिङ सिल्डमा बनेपाले उत्कृष्ट खेल देखाउँदै विजयी भएको थियो र फेरि पनि रेडका लागि गएका छन् समीर। 2 अङ्क प्राप्त गरेका थिए यस अगाडिको रेडमा। फेरि पनि समीरको रेड। उनी अनुभवी खेलाडी पनि रहेका छन् बनेपा नगरपालिकाका। 16-18 को स्थितिमा रहेको छ खेल। यो फाइनल खेल हो। जर्सी नम्बर 51 का खेलाडी साजन रेडका लागि। निकै रोमाञ्चक स्थितिमा रहेको छ खेल। करिब 4 मिनट बाँकी रहेको अवस्थामा 16-18 को स्थिति छ खेल। बनेपा 2 अङ्कले अग्रता छ। खाली रेड फर्किएका छन् उनी। करिब 3 मिनटको समय बाँकी रहेको जानकारी गराउँदैछन् रोहन श्रेष्ठ म्याच अफ्री।
मरेर आउँछ क्या अब यो।
जर्सी नम्बर 1 का खेलाडी यस रेडका लागि गएका थिए तर खाली रेडमा फर्किएका छन्।
अब
मण्डनदेवपुरका जर्सी नम्बर 49 का खेलाडी रोशन रेडका लागि गएका छन्। निकै राम्रो ट्याकल र बनेपालाई अङ्क। फेरि पनि बनेपा नगरपालिकाले अङ्क थपेको छ यहाँ। फेरि पनि अङ्क थप्दै रहेको छ बनेपा। टाइम आउट लिएका छन् यहाँ। करिब 3 अङ्कको अर्थ रहेको छ यहाँ। यो फाइनल खेल राष्ट्रपति रनिङ सिल्ड कबड्डी च्याम्पियनसिप काभ्रे जिल्लाको। बनेपाको सिल्ड ढुक्कै हो नि। Do die red रहेको छ बनेपाको लागि। Do or die red छ। 2 मिनट समय बाँकी रहेको छ अब त्यो फाइनल खेलको अन्तिम 2 मिनट। रेडर आउट र अङ्क मण्डनलाई। फाइनल खेल निकै उत्कृष्ट, 1-1 पोइन्ट दुवै टिमले 1-1 अङ्क हासिल गरेका छन्। 17-20 को अवस्थामा अब खेल दुवै टिमले 1-1 अङ्क बाँडेका छन् यहाँ। अब 5 खेलाडीमा रहेको छ बनेपा। 51 2 अङ्क मण्डनलाई। मण्डन देवपुर नगरपालिकाले अब फेरि 2 अङ्क प्राप्त गर्दै खेल 19-20 को अवस्थामा करिब 1 मिनट समय बाँकी रहेको अवस्था छ। अब यहाँ निकै सम्हालिएर खेल्नुपर्ने छ दुवै टिमलाई। यो राष्ट्रपति रनिङ सिल्डको गोल्ड मेडलका लागि खेल्दैछन् दुवै टिम। बनेपा राष्ट्रपति रनिङ सिल्ड च्याम्पियनसिपमा सिल्ड नजिक छ। असीम सफल रहेका छन् र बनेपाले अङ्क थपेको छ यहाँ। पक्कै पनि 1 या 2 कति रहनेछ? 1 या 2 बोनसको पनि अपिल गरिरहेका छन्। हामी देख्न सक्छौँ यहाँ निकै रोमाञ्चक स्थितिमा रहेको खेल। बोनस प्लस 4 पोइन्ट र अब 24-19 को खेल। निकै उत्कृष्ट खेल देखाइरहेको छ यहाँ बनेपाले। Time out.
र हामी अन्तिम अन्तिम चरणमा रहेका छौँ खेलको, राष्ट्रपति रनिङ सिल्डको फाइनल खेल। अब 5 अङ्कको अग्रतामा छ बनेपा। जसमा करुणाका खेलाडी साजन रेडका लागि गएका छन्। करिब 1 मिनट समय बाँकी रहेको छ। अब मण्डनलाई गेममा फर्किनु पर्ने हुन्छ। 1 मिनटको समय रहेको छ। एङ्कल र सफल समीर र प्रणित सफल भएका छन्। र अब अन्तिम अन्तिम समयको खेल सुपर ट्याकलको अवस्था रहेको छ। पश्चिम गएका छन् रेडका लागि। यो अन्तिम रेड रहन सक्छ करिब करिब। र यसका साथै अङ्क मण्डनलाई 20-25 र अन्तिम रेडमा गएका छन् प्रणित बनेपा नगरपालिकाको लागि। अब समय निकै रोमाञ्चक स्थितिमा रहेको छ खेल 20-25को अवस्थामा र यो गोल्ड मेडलका लागि खेलमा बनेपा नगरपालिका विजयी भएको छ। महिला तथा पुरुष दुवै खेलमा बनेपा नगरपालिका लगातार विजयी भएको